सबैजनालाई जय मसीह, नमस्कार। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरुले हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 बजेसम्म तपाईहरुले सुन्न सक्नुहुनेछ, केवल गुड न्युज एफएम 105.1 मेगाहर्जमा। गएको हप्ता हामीले यो सिक्दै थियौँ कि हामीलाई चाहिएको हरेक थोक हामी आफैमा छ। परमेश्वरको असीम महानता र उहाँको प्रतिज्ञाहरूलाई पनि हामी हेर्दै थियौँ। आज तपाईहरूको बीचमा हामी फेरि पनि हेर्नेछौँ हामीलाई चाहिएको हरेक कुरा हामी आफैमा छ भाग 2। दोस्रो पत्रुस 1 अध्यायको 3 पददेखि 4 पदमा हामीले यो थाहा गर्यौँ कि आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। आज पनि उहाँको प्रतिज्ञाहरूमध्येका अर्को दुई प्रतिज्ञालाई हामी हेर्नेछौँ। पहिलो प्रतिज्ञा, अब उपरान्त श्राप होइन तर केवल अनन्तको आशिष। दोस्रो प्रतिज्ञा, पवित्र आत्मा। यी प्रतिज्ञाहरूमा हामी उहाँको ईश्वरीय स्वभावका भागीदारहरू हौ। पहिलो प्रतिज्ञामा अब उपरान्त श्राप होइन तर केवल अनन्तको आशिष। परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा आज पनि हाम्रो जीवनमा लागू हुँदछ। अब्राहमलाई गर्नुभएको प्रतिज्ञा हाम्रो लागि पनि हो भन्ने तथ्य हिब्रू 6 अध्यायले प्रस्ट्याउँदछ। अब्राहमको सम्पूर्ण जीवन कहानी हामी उत्पत्तिको पुस्तकमा पाउन सक्छौँ, तर हिब्रू पुस्तकका लेखकले ती सबैलाई समग्रमा विश्लेषण गरेका छन्। हिब्रू 6:13-14 परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठूला अरू कुनै नभएकाले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। हामी यो जान्दछौँ कि परमेश्वर झुट बोल्नुहुन्न। उत्पत्तिको पुस्तकमा अब्राहमलाई परमेश्वरले कसरी गुणात्मक हिसाबमा आशिष दिनुभयो सो हामीले जान्दछौँ। परमेश्वरले अब्राहमसँग बाँध्नुभएको करार केवल अब्राहमको लागि मात्र थिएन, ती वचन र करारहरू हाम्रो लागि पनि हुन्। हाम्रा सबै अन्धविश्वास र आशंकाहरू परमेश्वरले मेटाउन चाहनुहुन्थ्यो। हिब्रू 6:17 परमेश्वरले आफ्ना प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनुभयो। आफ्ना प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुहुन्थ्यो। त्यसैले उहाँले आफ्नो करारलाई यसरी पक्का गर्नुभयो। गलाती 3 अध्यायको 13 र 14 पदले अब्राहमसँग भएका आशिषहरू हामीमा पनि छन् भनेर पक्का गर्दछ। गलाती 3 अध्यायको 13-14 हाम्रा निम्ति शराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाका शरापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। हाम्रो साटोमा येशू श्रापित हुनुभयो। हाम्रो जीवनमा भएको श्रापहरूलाई उहाँले अन्त्य गर्नुभयो। हामीले आशिष पाओस् भनेर उहाँले आफैमा श्राप लिनुभयो। येशू ख्रीष्टसँगको हाम्रो एकताद्वारा सुसमाचारको रहस्य प्रकट भएको छ। हामी अन्य जातिहरू उहाँका संयुक्त उत्तराधिकारीहरू हौँ, उहाँको प्रतिज्ञाहरूको साझेदारीहरू। एफिसी 3 अध्यायको 6 पदमा अथवा सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाका साझेदार हुन्। येशू ख्रीष्टमा गरेको विश्वासको कारणले हामी अब उपरान्त परमेश्वरका छोरा अनि छोरी भनी बोलाइएका छौँ। गलाती 3:26, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्त हौ। हामी येशू ख्रीष्टका हौँ, हामी उहाँका हौँ। उहाँले हाम्रो मोल चुकाउनु भएको छ र येशू ख्रीष्टमा भएको हाम्रो विश्वासको कारणले हामी अब्राहमका बिउ हौँ, प्रतिज्ञाका उत्तराधिकारीहरू।
गलाती 3:29 यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। स्वर्गीय स्थानहरूको सम्पूर्ण प्रतिज्ञाका हकदारहरू हामी हौँ। पवित्र आत्मा, जस्तो हामीले गलाती 3:14 पढ्यौँ, हामीमा पवित्र आत्माको प्रतिज्ञा छ। गलाती 3:13-14 हाम्रा निम्ति शराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाका शरापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। पवित्र आत्माका फलहरू ती सबैलाई हुन् जसले ख्रीष्ट येशूमा विश्वास गर्दछन्। पेन्तिकोसको दिनमा 120 जना जसले पवित्र आत्मा पाएका थिए, त्यहाँ भेला भएका मानिसहरूको माझमा पत्रुसले यसो भनेका छन्। पत्रुस 2 अध्यायको 38-39 पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। प्रेरित पत्रुसले एफिसी 1 हामी सबैमा पवित्र आत्माको छाप लगाइएको छ भनी भनेका छन्। एफिसी 1:13 तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेका पवित्र आत्माको छाप लगाइएको थियो। एउटा मालिकले आफ्नो सम्पूर्ण सम्पत्तिको कागजातहरूमा आफ्नो औँठीको छापाको मोहरा लगाएका हुन्छन्, जसले कानुनी रूपमा सम्पूर्ण कागजातहरू सक्कली हुन् भन्ने कुरालाई प्रमाणित गर्दछ। प्राचीन मिश्रमा योसेफलाई मिश्रमाथिको अधिकारी बनाउँदा फारोले पनि आफ्नो छाप औँठी दिएका छन्। अधिकार चलाउनेहरूमध्ये योसेफ दोस्रो स्थानमा थिए। उनीसँग छाप औँठी थियो, जुन चाहिँ उनको अधिकारको प्रमाण थियो। अब्राहमसँगको परमेश्वरको करारको छाप खतना थियो, तर अहिले करारको छाप बाहिरी होइन तर भित्री हाम्रो हृदयमा पवित्र आत्माद्वारा छाप लगाइएको छ। एफिसी 1:14 परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञाको बैना स्वरूप उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ, जसको कारणले एक दिन उहाँसँगै स्वर्गमा हामी पनि रमाहटमा अनन्त जीवन बिताउनेछौँ भन्ने कुरालाई पक्का गर्दछ। दोस्रो कोरिन्थी 1:22 उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हामी आफैभित्र पवित्र आत्माको साक्षी छ। हाम्रो सामु उहाँको वचनको साक्षी पनि छ। परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ भनी यी दुवै साक्षीले हामीलाई पक्का गर्दछ। उहाँको करार हामीसँगै छ र अनन्तसम्म उहाँले हामीलाई बचाउनुहुनेछ। उहाँको ईश्वरीय स्वभावका हामी हकदारहरू हौँ। हामी उहाँको प्रतिज्ञाहरूको उत्तराधिकारी र परमेश्वरका सन्तानहरू हौँ। हाम्रो हृदयमा उहाँको पवित्र छाप लगाइएको छ, जसद्वारा हामी सुरक्षित छौँ र चिनिएका छौँ। हामीमा भएको पवित्र आत्मा परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ भनेर दिनुभएको बैना हो। दोस्रो पत्रुस 1 अध्यायको 4 यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारमा कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। परमेश्वरले हामीसँग धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। हामीले गएको हप्ता र यस हप्ता थाहा गरेका केही प्रतिज्ञाहरू हामी फेरि पनि हेर्नेछौँ। ईश्वरीय जीवन, येशूले पितासँग हामीलाई पुनर्मिलन गराउनुहुन्छ। ईश्वरीय विश्राम, हाम्रो हृदयको भित्री उत्पीडन र अशान्तिलाई येशूले आफ्नो शान्ति र विश्रामले भर्नुहुन्छ। ईश्वरीय आशिष, येशूले हामीलाई हाम्रो श्रापहरूबाट छुटकारा दिनुभयो। ईश्वरीय पवित्र आत्मा, येशूको स्वर्गारोहणले हामीलाई अर्को सल्लाहकार, सान्त्वनादाता र सहयोगकर्ता उपलब्ध गरायो। येशूद्वारा हामी उहाँको ईश्वरीय स्वभावमा सहभागी लिँदछौँ। हामी आत्मिक र शारीरिक स्तरमा बलियो बनाइएका छौँ र उहाँप्रतिको विश्वासले उहाँको प्रतिज्ञाहरूप्रति आशा दिलाएको छ।
हामी उहाँको ईश्वरीय स्वभावमा आज पनि सदा सर्वदा बास गर्दछौँ। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले उहाँको ईश्वरीय स्वभावको आनन्द लिनुपर्छ, जसले हामीलाई यी बहुमूल्य प्रतिज्ञाहरू दिँदछ। तपाईँ विश्वासी हुनुहुन्न र यो उहाँको ईश्वरीय स्वभावको आनन्दको अनुभूति लिन चाहनुहुन्छ भने तपाईँले म सँगसँगै प्रार्थना गर्न सक्नुहुनेछ। प्रिय पिता, म विश्वास गर्दछु कि येशू नै मेरो पिता र मुक्तिदाता हुनुहुन्छ। म मेरो सम्पूर्ण पापहरूको पश्चाताप गर्दछु र तपाईँको सेवा गर्न चाहन्छु। मलाई तपाईँको ईश्वरीय स्वभाव देखाउनुहोस्। आजको दिन पश्चात म येशूलाई पछ्याउनेछु। तपाईँको इच्छा बमोजिम गर्न मलाई डोर्याउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँहरूलाई यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह सुझाव छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
ख्रीष्ट मेरो उपहार र मेरो सबै भक्ति, अब केही छैन यो संसारमा मलाई तृप्त पार्न सक्ने। सबै परीक्षामा मेरो प्राणले गाउँछ फर्कदिन, स्वतन्त्र पार्नुभयो। ख्रीष्ट नै मेरो निम्ति काफी, ख्रीष्ट नै मेरो निम्ति काफी। मलाई चाहिने सबै तपाईमा, सबै चाहिने। ख्रीष्ट मेरो सबै थोक, मेरो रमाहट उद्धारको, र यो आशा कहिले चुक्दैन, स्वर्ग हाम्रो घर। हरहुरीमा मेरो प्राणले गाउँछ येशू यहाँ छन्, परमेश्वरलाई महिमा। ख्रीष्ट नै मेरो निम्ति काफी, ख्रीष्ट नै मेरो निम्ति काफी। मलाई चाहिने सबै तपाईमा, सबै चाहिने। येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। क्रुस मेरो अघि, संसार मेरो पछि, फर्कदिन, फर्कदिन। क्रुस मेरो।